पारित गर्नुपर्नेछ। राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रस्ताव र विधान संशोधन प्रस्ताव। राजनीतिक प्रतिवेदनको संयोजन पार्टी अध्यक्ष आफैले गर्दै हुनुहुन्छ। सङ्गठनात्मक प्रतिवेदनको संयोजन म आफैले गरिराखेको छु र विधान संशोधन प्रस्तावको संयोजन पार्टी उपाध्यक्ष विष्णु पौडेलले गरिराख्नु भएको छ। र हाम्रो विधानमा एउटा व्यवस्था छ, विधानमा संशोधन गर्ने विषयका सन्दर्भका बारेमा केन्द्रीय कमिटीले तयार गरेको प्रस्ताव एक महिना पहिले तल्ला कमिटीहरू र कार्यकर्ताका बीचमा पठाउनु पर्नेछ भन्ने वैधानिक व्यवस्था छ। त्यस अन्तर्गत साउन 1 गते केन्द्रीय सचिवालयको, साउन 2 र 3 गते पोलिट ब्युरोको, 5 र 6 गते केन्द्रीय कमिटीको बैठक बसिकन विधान संशोधन प्रस्ताव तयार गरेर छलफलका लागि पठाइएको छ। 10 गतेभित्र तपाईहरु सबैका सुझावहरू चाहिँ पार्टी केन्द्रीय कार्यालयमा पुग्नु पर्दछ। दाङ जिल्ला कमिटीका तर्फबाट केही सुझावहरू छन् भने तपाईँहरूले जिल्ला कमिटीको तर्फबाट सूत्रबद्ध गरेर 10 गतेभित्रै पार्टी केन्द्रीय कार्यालयमा पुग्ने गरी सुझाव पठाउनुहुनेछ। त्यो एउटा जिम्मेवारी तपाईँहरूका बिचमा रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पार्टीलाई भविष्यमा एकताबद्ध, बलियो, सुदृढ, सबल बनाउने कुराका सन्दर्भका बारेमा विधान महाधिवेशनमा भूमिका खेल्न जाने कमरेडहरूको भूमिका अत्यन्त प्रभावकारी र सशक्त होस् भन्ने कुराका सन्दर्भमा दाङ जिल्ला कमिटीले आफ्नो जिल्लाबाट जाने प्रतिनिधिहरूलाई एकताबद्ध रूपमा प्रभावकारी ढङ्गले पार्टी हितलाई केन्द्रबिन्दुमा राखेर भूमिका खेल्न सक्ने गरी चाहिँ पूर्व तयारीका साथ पठाउनु पर्दछ। यो काम जिल्ला कमिटीको हो भन्ने कुरा पनि म तपाईँहरूका बिचमा राख्न चाहन्छु। किन महाधिवेशन भनेको पार्टी निर्माणको एउटा महत्त्वपूर्ण तलो हो। त्यो महत्त्वपूर्ण तलोमा दाङ जिल्लाका तर्फबाट केन्द्रीय भूमिका अत्यन्त सशक्त प्रभावकारी हुनुपर्दछ। त्यो हिसाबले तपाईँहरूले पूर्व तयारी गरिकन एकताबद्ध रूपमा दाङ जिल्लाको प्रस्तुति हुनुपर्दछ। त्यो हिसाबले तपाईँहरूले भूमिका खेल्नुहुनेछ भन्ने कुराको अपेक्षा र विश्वास म यहाँ प्रकट गर्न चाहन्छु। यसपटक विधान महाधिवेशनको तयारी गरिरहँदा केही विषयहरू चाहिँ अलिकति सतहमा आए, बहसका रूपमा, चर्चा परिचर्चाका रूपमा, केही कुराहरू पार्टीभित्रको बहसका रूपमा, केही कुरा पार्टी बाहिरबाट चाहिँ उचाल्ने सन्दर्भका रूपमा। त्यसमध्ये एउटा विषय पार्टी विधानका सन्दर्भमा कुराकानी गर्दाखेरि दुईवटा विषय चाहिँ विशेष चर्चाको विषयका रूपमा आउन खोज्यो। दुई कार्यकालको विषय, 70 वर्षको उमेर हदको विषय र त्यो विषयको चर्चा गर्ने केही कमरेडहरूले कस्तो भाषा प्रयोग गर्नुभयो त भन्दाखेरि विधान अधिवेशनका समयमा, महाधिवेशनका समयमा जे दस्तावेज पारित भएको थियो छाप्ने बेलामा चाहिँ अर्कै छापिएछ भन्ने अर्थमा चर्चा गर्नुभयो। त्यसले स्वाभाविक रूपमा पार्टीको प्रतिष्ठालाई त त्यसले आघात पुर्याउँछ। त्यो कुरा तथ्यगत थियो कि थिएन, त्यो सत्य थियो कि थिएन भन्ने कुरा चाहिँ अन्तिममा पार्टी कमिटीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो कुरा चाहिँ पूर्णतः गलत र भ्रमपूर्ण कुरा थियो। किन भन्दाखेरि चाहिँ पार्टीको विधान अधिवेशनमा हामीले तयार गरेको विधानलाई राष्ट्रिय महाधिवेशनमा पुग्दाखेरि हामीले परिवर्तन गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ र चितवनको नारायणी नदी किनारमा उद्घाटन समारोह सम्पन्न गरिसकेपछि हामी त्यही रात सौराहामा पुग्यौँ र सौराहामा अन्तिम केन्द्रीय कमिटीको बैठक आयोजना गरिएको थियो। त्यो बैठकमा पार्टीका तर्फबाट विधान महाधिवेशनले पारित गरेको विधानमा संशोधन गर्नुपर्ने आवश्यकता पर्यो भनेर संशोधन प्रस्ताव प्रस्तुत गरियो। त्यो संशोधन प्रस्तावलाई केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा पारित गरिकन राष्ट्रिय महाधिवेशनमा प्रस्तुत गर्ने निर्णय गर्यो। दशौं राष्ट्रिय महाधिवेशनको बैठकको पहिलो एजेन्डाका रूपमा विधान महाधिवेशनबाट पारित भएको विधानमा संशोधन गर्नुपर्दछ भन्ने प्रस्ताव प्रस्तुत गरियो र त्यो संशोधन प्रस्ताव सर्वसम्मत रूपमा पारित भएपछि मात्रै राष्ट्रिय महाधिवेशनको निर्वाचनको प्रक्रिया अगाडि बढेको थियो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। महाधिवेशनमा जानुभएका कमरेडहरूलाई त्यो विषयको जानकारी नै छ भन्ने म ठान्दछु। त्यहाँ हामीले के के कुरा परिवर्तन विधान महाधिवेशनमा 225 सदस्य केन्द्रीय कमिटी बनाउने भन्ने निर्णय गरेका थियौँ। समावेशितालाई समेत ध्यानमा राखेर चाहिँ कमिटीको सङ्ख्या चाहिँ 225 अपर्याप्त हुने भयो, किनकि पार्टीमा भर्खरै विभाजन भएको छ, पार्टीका पक्षहरू उम्रिने साथीहरूलाई समेट्नु पर्ने छ। त्यस अर्थमा यो केन्द्रीय कमिटीको सङ्ख्या 225बाट बढाएर 301 बनाउनु पर्दछ भन्ने प्रस्ताव प्रस्तुत गरियो र त्यो प्रस्ताव पारित भएपछि केन्द्रीय कमिटीको सङ्ख्या अहिले कति छ भनेर भन्दाखेरि 301 छ। 301मा 10% मनोनित गर्ने, 10% पार्टी प्रवेशको व्यवस्थापन गर्ने विधि अन्तर्गत अहिले हाम्रो केन्द्रीय कमिटीको सङ्ख्या कति छ भन्दाखेरि 357 सदस्य छ। यदि हामीले चाहिँ राष्ट्रिय महाधिवेशन विधान संशोधन नगरे भए त यो सम्भव हुन्थ्यो र? हुँदैन थियो। त्यस अर्थमा राष्ट्रिय महाधिवेशनमा हामीले विधान संशोधन गरेका थियौँ भन्ने कुराको एउटा महत्त्वपूर्ण तथ्य यही हो। अर्कोतिर विधान अधिवेशनमा हामीले पदाधिकारीको सङ्ख्या 15 हुने गरी निर्णय गरेका थियौँ। पछि नेताहरूको व्यवस्थापन गर्नुपर्ने भयो भन्ने खालको विश्लेषणका आधारमा केन्द्रीय कमिटीले त्यो सङ्ख्या बढाएर 19 पुर्यायो। आज हाम्रो पदाधिकारी सङ्ख्या कति छ भनेर भन्दाखेरि 19 छ, जबकि विधान अधिवेशनमा त्यो सङ्ख्या 15 मात्रै थियो। त्यसै गरी केन्द्रीय निकायको सङ्ख्या 15 थियो विधान अधिवेशनमा, त्यसलाई बढाएर हामीले 25 पुर्यायौँ। आज हाम्रो केन्द्रीय निकायको कमरेड हुनुहुन्छ, उहाँको कमिटीको सङ्ख्या कति छ भनेर भन्यो भने त्यो सङ्ख्या 30 को हाराहारीमा छ। किन भन्दाखेरि 25मा 20% मनोनित गर्न सक्ने व्यवस्था अन्तर्गत थप 5 गरेर चाहिँ 30 को हाराहारीमा केन्द्रीय निकायहरू छन्। यो सबै काम कहाँबाट भयो भनेर भन्दाखेरि राष्ट्रिय महाधिवेशनको बैठकबाट भयो। र त्यति नै बेला अर्को एउटा विषय पनि हामीले संशोधन गर्नुपर्ने आवश्यकता महसुस गर्यौँ। त्यो विषय के हो त भन्दाखेरि दुई कार्यकालको विषय हो। विधानमा के लेखिएको रहेछ भनेर भन्दाखेरि चलन चल्तीको भाषामा दुई कार्यकाल, तर लेख्दाखेरि के लेखिएको रहेछ भनेर भन्दाखेरि एउटै पदमा लगातार दुई पटकभन्दा बढी उम्मेदवार हुन पाइने छैन, यो भाषा प्रयोग भएको रहेछ विधान अधिवेशनमा। कमरेड केपी ओली जसलाई हामी अध्यक्ष बनाउनका लागि मानसिक रूपमा सबै एक ठाउँमा थिए। उहाँ आठौँ राष्ट्रिय महाधिवेशनमा अध्यक्षको उम्मेदवार हुनुभएको, नौ महाधिवेशनमा अध्यक्ष निर्वाचित हुनुभएको, दशौँ महाधिवेशनमा उम्मेदवार हुँदाखेरि त्यो 3 पटक हुने भन्दाखेरि दुई पटकभन्दा बढी उम्मेदवार हुन नपाउने व्यवस्थाले त केपी कमरेडै उम्मेदवार हुन नपाउने खालको व्यवस्था राखेर चाहिँ हामी अधिवेशनमा जान सक्दथ्यौँ र सक्दैनथ्यौँ। त्यस अर्थमा हामीले त्यसलाई त्यति बेलै उहाँलाई उम्मेदवार बनाउनुभन्दा पहिले नै हटाउने निर्णय नगरे भए त उम्मेदवारै बन्न पाउनुहुन्थेन नि त, पाउनुहुन्थ्यो र। त्यस अर्थमा जति बेला गरिएको हो त्यो कुरा नबुझिकन चाहिँ नेताहरूले प्रचार गर्ने कुरा, त्यो पनि मिडियामा गएर बोल्ने कुरा चाहिँ चाहे वरिष्ठले गर्नुहोस्, चाहे स्थायी कमिटीका नेताहरूले गर्नुहोस्, जसले गर्नुभयो त्यो चाहिँ एक प्रकारले कमजोरी हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस्तो प्रकारको आफैले गरेको कुरालाई बिर्सेर त्यसलाई चाहिँ एक प्रकारले भन्ने हो भने क्वेसनको विषय बनाएर चाहिँ बहसमा उत्रिने कुरा चाहिँ उचित थिएन। जसलाई पार्टीको केन्द्रीय सचिवालय, पोलिट ब्युरोको बैठक, केन्द्रीय कमिटीको बैठक स्पष्ट पार्ने काम भएपछि अहिले त्यस प्रकारको बहस चाहिँ अन्त्य भएको छ। त्यो सकारात्मक कुरा नै मान्नुपर्दछ। तर चाहिँ त्यसले एक समय चाहिँ पार्टीलाई क्या हो क्या हो भन्ने बनायो, तर पार्टी अहिले चाहिँ त्यो प्रश्नमा चाहिँ एक ठाउँमा छ, किनकि हामीले जे गरेका थियौँ त्यो कुरा चाहिँ तथ्य प्रमाणसहित प्रस्तुत भइसकेपछि कमजोरी गर्नेहरूले महसुस गर्नै पर्दथ्यो, महसुस गर्नुभयो र अहिले त्यो विषय बहसको विषयका रूपमा आएको छैन। एकजना कमरेडले मात्रै अब त्यो विधानसँग जोडेर होइन, आफ्नो मान्यताका रूपमा अगाडि बढाउन खोजिराख्नु भएको छ कर्ण थापाजीले। त्यो बेग्लै विषय हो, त्यसमा हामी विधान अधिवेशन गएर छलफल गरौँला। मैले यहाँ मात्रै के कुरा भन्न चाहन्छु त भन्दाखेरि चाहिँ त्यसले हाम्रो पार्टीभित्र चाहिँ अलिकति असहजता हो कि जस्तो बनाइयो। समाचारहरू अझ फुलझरी जोडेर चाहिँ सञ्चार माध्यममा, सामाजिक सञ्जालमा आउँदाखेरि पार्टीमा के हुँदैछ भन्ने कुराको अनुभूति तपाईँहरूलाई पनि भयो होला भन्ने मलाई लाग्दछ। पार्टीमा कुनै ठुलो समस्या छैन, हामी यसलाई सहजै समाधान गर्न सक्दछौँ। त्यसप्रति चाहिँ ढुक्क हुनका लागि म अनुरोध गर्न चाहन्छु, किनकि कस्ता कस्ता समस्यालाई चाहिँ झेलेर अगाडि बढेको पार्टी हो। अहिलेको यो विषय त सामान्य कुरा हो, यसलाई हामी सहज ढङ्गले हल गर्न सक्दछौँ भन्ने कुरा म कमिटीहरूबाट राख्न चाहन्छु। अर्कोतर्फ 70 वर्षको उमेर हकको विषय अहिले हाम्रो विधानमा यथास्थिति छ।
पार्टी विधान हेर्नुभयो भने त्यहाँ चाहिँ 70 वर्ष उमेर हकको विषय छ कि छैन भन्दाखेरि छ। तर यो विषयलाई हामीले पाँचौँ केन्द्रीय कमिटीको बैठकबाट चाहिँ निलम्बन गर्यौँ। बाधा हटाउ फुकाउ अन्तर्गत निलम्बन गरिकन के गर्यौँ त भनेर भन्दाखेरि नेकपा एकीकृत समाज पार्टीका वरिष्ठ नेता मुकुन्द न्यौपाने पार्टी प्रवेश गर्नुभएपछि उहाँलाई पार्टीमा सामेल गर्नुपर्ने भयो। त्यो तहको नेता आइसकेपछि त सम्बोधन त गर्नु पर्यो। सम्बोधन गर्दाखेरि विधानले के चेकबार गर्यो त भनेर भन्दाखेरि हाम्रो विधानमा लेखिएको भाषा कस्तो छ भनेर भन्दाखेरि अधिवेशनमा उम्मेदवार हुन, कमिटीमा मनोनयन हुनका लागि 70 वर्ष नघटेको हुनुपर्दछ। निर्वाचित भएपछि कार्यकाल पुरा गर्न पाइन्छ, तर चाहिँ उम्मेदवार हुन वा मनोनयन हुनका लागि 70 वर्ष नघटेको हुनुपर्ने भनिसकेपछि स्वाभाविक रूपमा मुकुन्द कमरेडलाई केन्द्रीय कमिटीमा ल्याउने कुरामा विधानले त रोक लगायो। ल्याउने कुरामा हामी सबै सहमत छौँ, कसैको विमति छैन। तर विधानले चाहिँ रोक लगाइसकेपछि के गर्ने त भन्दाखेरि बाधा अड्काउ फुकाउ अन्तर्गत विधानको त्यो धारालाई निलम्बन गर्ने भनेर केन्द्रीय कमिटीले सर्वसम्मत रूपमा निर्णय गरिकन चाहिँ पहिले उहाँलाई केन्द्रीय कमिटीको सदस्यमा, त्यसपछि उहाँलाई स्थायी कमिटीको सदस्यमा मनोनयन गर्ने काम गर्यो। अब केन्द्रीय कमिटीका सदस्यहरू जसले त्यो काम गर्नुभयो उहाँको कर्तव्य के हो त भन्दाखेरि त्यो विषय अनुमोदनका लागि विधानको अधिवेशनमा लानु पर्दछ। यो त सामान्य विधि हो नि, किनकि विधानलाई निलम्बन गर्ने कुरा चाहिँ स्वतः लागू हुन्छ हुँदैन, त्यो त विधान अधिवेशनमा लगेर अनुमोदन गराउनु पर्दछ। अनुमोदन भएन भने के हुन्छ, पुरानै अवस्थामा फर्किन्छ। विधि त यही हो नि। त्यस अर्थमा जुन कमिटीले उहाँलाई केन्द्रीय सदस्य र जुन कमिटीले उहाँलाई स्थायी कमिटी बनायो त्यो कमिटीले 70 वर्षका बारेमा फेरि विवाद गरिरहनु मिल्छ मिल्दैन भन्दाखेरि मिल्दैन। आफ्नो मत परिवर्तन गर्न पाइन्छ। हिजो मैले मुकुन्द कमरेडलाई ल्याउने कुराका हकमा निलम्बन गर्ने कुरामा सहमति जनाएँ, तर यो गल्ती रहेछ, अबदेखि फेरि 70 कायम गर्नु पर्यो भनेर चाहिँ गल्ती महसुस गरेर चाहिँ मत परिवर्तन गर्न पाइन्छ पाइँदैन? पाइन्छ। गल्ती पनि महसुस नगर्ने, त्यसपछि ढिटी कसिरहने भन्ने कुरा चाहिँ त्यो नैतिकताका हिसाबले उचित कुरा होइन। त्यसर्थ जसले त्यो विषयको प्रसङ्गको चर्चा गर्न चाहनुहुन्छ उहाँले सबभन्दा पहिले गर्नुपर्ने कुरा के हो त भन्दाखेरि विगतमा आफूले गरेको कामका सन्दर्भमा स्वामित्व लिनुपर्दछ। त्यसमा कमी भयो भन्ने कुरा लागेको छ भने कमी भयो भनेर महसुस गर्नुपर्दछ, त्यसपछि बल्ल मत परिवर्तन गर्न मिल्दछ। कमी महसुस नगर्ने, मत चाहिँ अर्कै बनाउने, आफूले गरेको कामको स्वामित्व नलिने भन्ने कुरा चाहिँ राजनीति गर्ने जिम्मेवार नेताहरूले गर्न मिल्ने कुरा होइन। यस्ता कुराहरूमा चाहिँ स्पष्ट हुनुपर्दछ। तर अब अर्को एउटा विषय म तपाईँलाई के भन्न चाहन्छु भने कतिपयले जबजको प्रतिकूल भयो भन्ने अर्थमा चाहिँ टिप्पणी गर्न खोजिएको देखिन्छ। म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि जबजले पार्टी निर्माणका सन्दर्भमा तीनवटा आधारको खोजेको कुरा गर्दछ। त्यो तीनवटा आधारको खोजेको कुरा के हो त भन्दाखेरि पार्टी निर्माणबारे भनेर जबजको दस्तावेज हेर्नुभयो भने त्यहाँ चाहिँ कार्यकालको कुरा लेखेको छ छैन, उमेर हकको कुरा लेखेको छ छैन, त्यहाँ के कुरा लेखेको छ भन्ने कुरा नै जबजको मूल मर्म होला। त्यहाँ के कुरा लेखेको छ भन्दाखेरि पहिलो कुरा जबजले प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठताको नीति अवलम्बन गर्दछ। राज्यको नेतृत्व हासिल गर्नका लागि वा पार्टीको नेतृत्व हासिल गर्नका लागि दुवैका लागि जबजको मान्यता के हो त भन्दाखेरि प्रतिस्पर्धा पहलकदमीका आधारमा श्रेष्ठता हासिल गर्ने विधि हो। यो विधि अन्तर्गत अगाडि बढ्ने कुरामा अहिले केन्द्रीय कमिटीले गरेको निर्णयले त्यसलाई कुनै प्रभाव पार्दछ? प्रभाव पार्दैन। र जनताको बहुदलीय जनवादले यति मिठो भाषामा नेतृत्व निर्माण कसरी हुन्छ भन्ने कुराका सन्दर्भमा विश्लेषण गरेको छ। त्यो के भन्छ त भन्दाखेरि हाम्रा नेता र कार्यकर्ताहरू रहस्यमय कथाका अलौकिक पात्र जस्तो हुनु हुँदैन। उनीहरू निरन्तर रूपमा जनताबाट अनुमोदित।
यो जबजको पार्टी निर्माण सम्बन्धी, नेतृत्व निर्माण सम्बन्धी मूल मान्यता हो। त्यस अर्थमा हामीले यो मान्यतालाई कुनै प्रकारको तलमाथि गर्ने काम गरेका छौँ कि छैन भन्दाखेरि गरेका छैनौँ, बरु यसलाई अझ फराकिलो बनाउने काम गरेका छौँ, अझ विस्तारित गर्ने काम गरेका छौँ। नेता त्यही हुन्छ जसले कार्यकर्ताको विश्वास जित्दछ, पार्टीको नेता त्यही हुन्छ जसले कार्यकर्ताको विश्वास जित्दछ। त्यसका लागि उमेरले छेकबार गराउने वा कार्यकालले छेकबार गराउने खालको कुरा चाहिँ प्रतिस्पर्धालाई खुम्च्याउने कुरा हो। त्यस अर्थमा अहिले प्रतिस्पर्धालाई फराकिलो बनाएको कुरा त झन् जबरजस्त सम्मत छ भन्ने कुरा नै बुझ्नु पर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतर्फ जबले पार्टी निर्माणका सन्दर्भमा अर्को एउटा महत्त्वपूर्ण मान्यतालाई आत्मसात गर्दछ। त्यो मान्यता के हो त भन्दाखेरि चाहिँ हाम्रो पार्टी यो दाङ जिल्लाका सन्दर्भमा पनि सुन्नुपर्ने विषय हो जस्तो लाग्दछ। भूमिगत कालमा वा चाहिँ सशस्त्र सङ्घर्षको समयमा सबभन्दा समर्पित कार्यकर्ता कहाँबाट प्राप्त हुन्छ, त्यहीँबाट ल्याएर कार्यकर्ता निर्माण गरे पुग्दथ्यो। त्यहाँ मत खसाल्नु पर्थ्यो। मत खसाल्नु नपर्ने भएपछि परिवर्तनका लागि चाहिँ सबभन्दा समर्पित कार्यकर्ता कहाँ फेला पर्दछन् त्यहीँबाट निर्माण हुन्थ्यो। जस्तो कि माओवादी द्वन्द्वकालमा रोल्पा रुकुमबाट सबभन्दा धेरै चाहिँ जनसेना र मिलिसिया तयार, किनकि लड्नका लागि चाहिने मान्छे त जहाँबाट ल्याए पनि भयो, सबै भूगोलमा तयार हुनैपर्छ भन्ने कुरा होइन। तिनै मान्छेलाई देशका सबै भागमा घुमाए भयो। अर्थात् जहाँ जहाँ भिडन्त भयो अधिकांश मान्छेहरू कहाँ कहाँ मारिए त भनेर भन्दाखेरि रोल्पा रुकुम, अब तराईतिर झर्ने भनेपछि अब दाङ, बर्दिया जस्ता ठाउँका मान्छेहरू बढी मारिए। त्यो पार्टी निर्माणको कस्तो ढाँचा हो त? युद्धकालीन ढाँचा हो। अब हाम्रो पार्टी के युद्धकालीन ढाँचाको पार्टी हो र? होइन। हाम्रो पार्टी कस्तो पार्टी हो भन्दाखेरि त्यो जनताको बहुजन जनपार्टी भनेको छ। यो पार्टी भनेको चाहिँ न सैनिक पार्टी हुन सक्दछ, न यो राजकीय पार्टी हुन सक्दछ, न यो बुर्जुवा पार्टी जस्तो मास पार्टी हुन सक्दछ। यो पार्टी जनतामा भिजेका कार्यकर्ताहरूको पार्टी हो, अर्थात् cadre base, mass base cadre party हो। जबजको मान्यता के हो त भन्दाखेरि यो पार्टी कस्तो हो त भन्दाखेरि mass base cadre party, mass base cadre party हो। र यो पार्टीले प्रतिस्पर्धाद्वारा चाहिँ श्रेष्ठता हासिल गर्नुपर्ने छ भन्दाखेरि चाहिँ जबजले चाहिँ पार्टी सदस्य निर्माणका सन्दर्भमा एउटा मान्यता अगाडि सार्दछ जो विगतको भन्दा भिन्न मान्यता हो। त्यो के हो त भन्दाखेरि निश्चित मापदण्ड र गुणमा आधारित सबै जात, सबै धर्म, सबै समुदाय र सबै क्षेत्रमा पुगेको पार्टीका रूपमा यो पार्टीलाई सङ्गठित गर्नुपर्दछ। यसो गरिएन भने यो पार्टी प्रतिस्पर्धामा श्रेष्ठ हुन सक्दैन, नेतृत्व हासिल गर्न सक्दैन। त्यस अर्थमा कोही चाहिँ सङ्ख्या चाहिँ खाँदा खाँद, कोही चाहिँ कमिटी बनाउनै नपुग्ने अवस्था। यो राखिरहन मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। त्यसमाथि लामो राजनीतिक सङ्घर्षको अनुभव बोकेको दाङ जिल्लामा यस्तो गर्न मिल्छ कि मिल्दैन? मिल्दैन। जसले नेपालै हल्लाउने आन्दोलनको नेतृत्व गर्यो, किसान आन्दोलनको नेतृत्व गर्यो, यो जिल्लाले पार्टी सदस्यको अभावका कारणले गर्दाखेरि कमिटी बन्न सकेन भन्ने स्थिति राख्न मिल्छ कि मिल्दैन भन्दाखेरि मिल्दैन। त्यो अवस्था किन भयो भन्दाखेरि ती ठाउँमा हामी अभियानका साथ, पार्टी निर्माण गर्ने उद्देश्यका साथ जनशक्ति परिचालित गरेका छैनौँ। त्यस अर्थमा त्यो ठाउँमा कार्यकर्ता निर्माण हुन सकेका छैन। त्यस अर्थमा हामीले पार्टीलाई बलियो बनाउने हो भने के गर्नुपर्दछ भनेर भन्दाखेरि सबै समुदायका बिचमा, सबै जात, सबै धर्म, सबै समुदाय, सबै भौगोलिक क्षेत्र, सबैका बिचमा यो पार्टीलाई पुर्याउनै पर्दछ चुनावी प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्न। त्यस अर्थमा जबजले परिकल्पना गरेको पार्टी निर्माणको दिशा के हो त भनेर भन्दाखेरि यो रहेको छ भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा अहिले हामीले बनाएका मान्यताहरूले जबजको पार्टी निर्माण सम्बन्धी मान्यतालाई अझ सबल बनाउँदछन्, कमजोर बनाउँदैन। जस्तै हामीले चाहिँ एउटा प्रस्ताव प्रस्तुत गऱ्यौँ, कमिटीहरूलाई भन्यौँ, के भन्यौँ त भनेर भन्दाखेरि पालिका र जिल्ला तहमा कुल मतदाताको 6% पार्टी सदस्य पुर्याउने, यसलाई हामीले योजना बनाएर अझ हाम्रो राजनीतिक र सङ्गठनात्मक प्रतिवेदनभित्र यो योजना पनि प्रस्तुत गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। कुन पालिकामा 6% पुगेको छ, कुन पालिकामा पुगेको छैन, कुन वडामा चाहिँ 3% पुगेको छ, कुनमा पुगेको छैन, पुर्याउनका लागि कति काम गर्नुपर्दछ भन्ने प्रकारको योजना चाहिँ प्रस्तुत गर्न सक्यौँ भने त्यसपछि त्यहाँ खटाइएका इन्चार्जहरू र त्यहाँका कमिटीहरूको काम के हुन्छ त भन्दाखेरि त्यो योजना कार्यान्वयन गर्ने। पहिले हामीसँग योजना बन्नु पर्यो, त्यो योजना कार्यान्वयन गर्ने जिम्मेवारी दिएर चाहिँ कार्यकर्ता परिचालन गर्ने खालको काम गर्यो भने मात्रै हामीले उपलब्धि हासिल गर्न सक्दछौँ। त्यो हिसाबले सोच्नु पर्दछ भन्ने खालको कुरा म कमरेडका बिचमा राख्न चाहन्छु। यसपटकको विधान अधिवेशनका माध्यमबाट हामीले केही महत्त्वपूर्ण नीतिहरूमा चाहिँ अलिक ज्यादा स्पष्टता प्राप्त गर्ने कोसिस गरेका छौँ। हेर्दाखेरि तपाईँहरूले हेर्नुभयो भने सामान्य परिवर्तन जस्तो लाग्न सक्दछ, तर त्यसले हाम्रो एउटा सङ्कल्पलाई, हाम्रो एउटा प्रतिबद्धतालाई, हाम्रो एउटा चाहिँ डेडिकेसनलाई चाहिँ अझ ज्यादा मुखरित गर्ने काम गर्दछ। त्यसमध्ये एउटा पक्ष के हो त भन्दाखेरि विगतमा हामीले जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने भनेर सूत्रीकरण गर्दै आएका थियौँ। यसपटक हामीले समाजवादको आधार तयार गर्ने मात्रै होइन, समाजवाद कस्तो हुन्छ भन्ने कुरालाई पनि स्पष्ट गर्नुपर्दछ भन्ने अर्थमा हाम्रो पार्टीले मार्क्सवाद लेनिनवाद र जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवाद भनेको मूलत वैज्ञानिक समाजवाद हो भन्ने मान्यताका आधारमा हामी विश्लेषण त गर्दै आएका थियौँ, तर आजको सन्दर्भमा त्यो आधार तयार गर्ने कुरा हो मात्रै भनेर भन्ने गर्दथ्यौँ। त्यसलाई हामीले चाहिँ यसपटक नेपाली विशेषताको समाजवाद भनेर सूत्रीकरण गर्न खोजेका छौँ। अर्थात् हाम्रो समाजवाद कस्तो हुँदैछ भनेर भन्दाखेरि नेपाली विशेषता आधारित हुँदैछ, त्यो कसैको अन्धानुकरण होइन। जसरी हामीले मार्क्सवादको सृजनात्मक प्रयोग गऱ्यौँ, त्यसै गरी समाजवाद निर्माणका सन्दर्भमा नेपाली विशेषता आधारित समाजवाद निर्माण गर्नुपर्दछ भन्ने कुरा चाहिँ यसपटकको महाधिवेशनमा हामीले प्रस्तुत गर्न खोजेको एउटा महत्त्वपूर्ण पक्ष यो छ भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। दोस्रो विषय, पहिले हामीले चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्ने भन्ने कुरा गर्दथ्यौँ। अब हामी राष्ट्रिय आकाङ्क्षालाई अलिक ठोस बनाउन खोजेका छौँ। त्यसलाई राष्ट्रिय गन्तव्यका रूपमा पनि परिभाषित गर्नुपर्दछ। अब समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय आकाङ्क्षा मात्रै होइन, राष्ट्रको गन्तव्य पनि हो भन्ने अर्थमा सूत्रबद्ध गर्नुपर्दछ भनेर विधानमा हामीले यस प्रकारको परिवर्तन गर्न खोजेका छौँ, थप गर्न खोजेका छौँ भन्ने कुरा पनि म कमरेडका बिचमा राख्न चाहन्छु। अर्को विषय, पार्टी जीवनको लोकतान्त्रिकरणको नीति अन्तर्गत हामीले बहुपदीय संरचना पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा पार्टीको 8औं राष्ट्रिय महाधिवेशनदेखि आत्मसात गर्दै आयौँ र त्यो बहुपदीय संरचनालाई परिभाषित गर्नुपर्ने आवश्यकता महसुस भयो र हामीले बहुपद भनेको बहुकेन्द्र होइन, बहुपद भनेको चाहिँ नेतृत्व विकासको एउटा अवधारणा हो, तर त्यो सबै पदहरू चाहिँ मूल नेतृत्वको अधीनस्थ रहन्छन् भन्ने मान्यतालाई यसपटकको विधानमा स्पष्ट गर्न खोजेका छौँ। त्यस अर्थमा चाहिँ बहुपदीय संरचना चाहिँ मल्टी सेन्टरका रूपमा होइन कि एउटा सेन्टर निर्माणको ध्येय र उद्देश्यका साथ बहुपदहरूलाई परिभाषित गर्नुपर्दछ भन्ने मान्यता अन्तर्गत विधान संशोधन प्रस्तावलाई त्यो हिसाबले प्रस्तुत गर्न खोजेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतिर हामीले यसपटकको विधानमा खास गरी पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउने, मिसन 84 सफल पार्ने, जनाधार विस्तार गर्ने भन्ने कुराका सन्दर्भका बारेमा हामीले एउटा मान्यता अवलम्बन गर्दै आएका थियौँ। जनाधार विस्तारको मूल माध्यम चाहिँ पार्टी सम्बद्ध जनसङ्गठनलाई बनाउनु पर्दछ भन्ने खालको मान्यता अगाडि बढाउँदै आएका थियौँ। तर हाम्रा जनसङ्गठनहरू आम रूपमा कस्ता बने त भनेर भन्दाखेरि पार्टी कार्यकर्ता व्यवस्थापन गर्ने ठाउँ जस्ता बने। अर्थात् आम जनतालाई, समुदायलाई परिचालित गर्ने हिसाबले जनसङ्गठनको विकास हुन नसकिरहेको अवस्थामा चाहिँ जनसङ्गठनलाई पनि समुदाय केन्द्रित गर्ने गरी अगाडि बढ्ने, सँगसँगै पार्टी निर्माणका सन्दर्भमा पनि खास गरी निर्णायक राष्ट्रिय शक्ति निर्माणको उद्देश्यका साथ आम जनताका बीचमा पार्टीलाई पुर्याउने हिसाबले कतिपय कमरेडले भन्ने गर्नुहुन्छ सदस्यता शुल्कका कारणले गर्दाखेरि आम मानिसहरू पार्टीमा जोडिन सकेनन् भन्ने खालको कुरा गर्नुहुन्छ।
त्यस अर्थमा अब सदस्यतालाई फेरि दुई प्रकारको सदस्यता बनाउने, एउटा सदस्यको मापदण्ड अलिक खुकुलो बनाउने, शुल्क पनि कम गर्ने र नवीकरण गर्ने प्रक्रियामा पनि प्रत्येक वर्ष नवीकरण गरिरहनु पर्ने अवस्थाबाट त्यसलाई बाहिर राख्ने र एक प्रकारले पार्टीमा आबद्ध गर्ने हिसाबले एक प्रकारको सदस्यताको व्यवस्था गर्दाखेरि चाहिँ मिसन 84 सफल पार्नका लागि सहयोगी हुन सक्दछ भन्ने अर्थमा यसपटक हामीले दुई प्रकारको सदस्यताको व्यवस्थालाई अगाडि बढाउन खोजेका छौँ। मूलभूत रूपमा हामीले गर्न खोजेका परिवर्तनका विषयहरू यति नै हुन् र अरू बाँकी विषयहरू चाहिँ के गर्दाखेरि राम्रो होला भन्ने कुराका सन्दर्भका बारेमा तपाईँहरूका सुझावहरू आइसकेपछि हामी त्यसमा छलफल गर्नेछौँ र 13 गते गर्ने पार्टी केन्द्रीय कमिटीको पुनः बैठक आयोजना गरिएको छ। त्यो बैठकमा हामी देशभरिबाट प्राप्त भएका सुझावको आधारमा त्यसलाई संश्लेषण गरेर अन्तिम प्रस्ताव तयार गर्नेछौँ र त्यो अन्तिम प्रस्ताव विधान महाधिवेशनमा प्रस्तुत हुनेछ र त्यसका आधारमा पार्टी निर्माणको एउटा नयाँ सङ्कल्पसहित हामी विधान महाधिवेशनबाट चाहिँ उत्साहका साथ बाहिरिनेछौँ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब यही समयमा एउटा विषय चाहिँ पार्टी जीवनलाई प्रभावित गर्ने हिसाबले तरङ्गित बन्न पुग्यो। त्यो के हो त भन्दाखेरि पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी राजनीतिमा सक्रिय हुन खोजेको विषयले चाहिँ पार्टी पङ्क्तिलाई प्रभावित गर्यो। वास्तवमा राष्ट्रपतिका सन्दर्भको बारेमा हाम्रो संवैधानिक प्रबन्ध के छ भनेर भन्दाखेरि राष्ट्रपतिमा निर्वाचित भइसकेको व्यक्ति चाहिँ सबै प्रकारका राजनीतिक जिम्मेवारीबाट चाहिँ ऊ स्वतः मुक्त हुन्छ। जस्तो कि तपाईँहरूले बुझ्ने हो भने सभामुख पनि सम्माननीय हो, दल निरपेक्ष हुनुपर्दछ भन्ने मान्यता राखिन्छ, तर सभामुख निर्वाचित हुँदाखेरि उसले चाहिँ संसद सदस्यबाट राजीनामा दिनु पर्दैन, बरु चाहिँ उल्टै संसद सदस्यबाट ऊ चाहिँ अलग भयो भने स्वतः उसको चाहिँ पद समाप्त हुन्छ। अर्थात् सभामुख हुनका लागि प्रतिनिधि सभाको सदस्य हुनु अनिवार्य हुन्छ। राष्ट्रिय सभाको सदस्य हुनका लागि राष्ट्रिय सभाको अध्यक्ष हुनका लागि राष्ट्रिय सभाको सदस्य हुनु अनिवार्य हुन्छ। त्यस अर्थमा चाहिँ राष्ट्रपतिको हकमा त्योभन्दा भिन्न व्यवस्था छ। अर्थात् राष्ट्रपतिमा निर्वाचित भयो भने प्रतिनिधि सभा सदस्य स्वतः रिक्त हुन्छ। पहिलो पटक पार्टी उपाध्यक्ष विद्या भण्डारी राष्ट्रपतिमा निर्वाचित हुँदाखेरि पनि त्यो प्रबन्ध लागू भयो। रामवरणजी निर्वाचित हुँदाखेरि पनि उहाँले पनि पदबाट राजीनामा दिनुभयो। अहिले रामचन्द्र पौडेल राष्ट्रपति भइसकेपछि चितवनको निर्वाचन क्षेत्र जहाँबाट उहाँ निर्वाचित हुनुभएको थियो त्यो खाली भयो, त्यसका ठाउँमा चुनाव भयो। तर अरू पदहरूको हकमा त्यस्तो हुन्छ हुँदैन भन्ने हुँदैन। त्यस अर्थमा राष्ट्रपति पदलाई हाम्रो संविधानले कस्तो व्यवस्था गरेको छ भनेर भन्दाखेरि राष्ट्रपति यस्तो मर्यादित पद हो जसले कहिले गल्ती गर्दैन र त्यो अत्यन्त सम्मानित हुन्छ, संविधानको संरक्षकका रूपमा रहन्छ, नेपाली सेनाको परमाधिपतिका रूपमा रहन्छ र राष्ट्रको साझा अभिभावकका रूपमा रहन्छ। त्यो दलभन्दा माथि हुन्छ, सिङ्गो राष्ट्रको अभिभावकका रूपमा रहन्छ भन्ने खालको हाम्रो संवैधानिक प्रबन्ध छ। र त्यो प्रबन्ध अन्तर्गत राष्ट्रपति भइसकेको व्यक्ति फेरि दलीय राजनीतिमा फर्किने कुरा चाहिँ हुन्छ हुँदैन भन्ने विषय पार्टीभित्र छलफलको विषय बन्यो र हामी सचिवालयमा पोलिट ब्युरोमा केन्द्रीय कमिटीमा छलफल गरेपछि एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्ष के हो त भन्दाखेरि राष्ट्रपति र उपराष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगेको व्यक्ति त्यो पदबाट बाहिरिसकेपछि फेरि दलीय राजनीतिमा फर्किने कुरा चाहिँ उचित हुँदैन। त्यस अर्थमा उहाँहरूलाई सम्मानित भूमिकामै रहनका लागि भन्नुपर्दछ भन्ने निष्कर्षमा पार्टी पुग्यो। यो निष्कर्षमा पुगिसकेपछि सदस्यता सम्बन्धी विषयमा प्रवेश गर्नै परेन। त्यस अर्थमा सदस्यताका बारेमा उहाँले दिनुभएको जुन निवेदन थियो त्यो निवेदन हाम्रो विधानको प्रक्रिया अन्तर्गत मेल खाँदैन भन्ने अर्थमा पार्टीले त्यसलाई प्रक्रियामा अगाडि बढाउन आवश्यक ठानेन र त्यसलाई खारेज गर्ने काम गर्यो। तर हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि हाम्रो विधानको व्यवस्था अन्तर्गत सदस्यता परित्याग गरेको व्यक्तिको सदस्यता स्वतः नवीकृत हुँदैन।
त्यसका लागि चाहिँ विशेष निर्णय गर्नुपर्दछ। तर पूर्व राष्ट्रपतिका हकमा दलीय राजनीतिमा फर्काउनु हुँदैन भन्ने निष्कर्षमा पार्टी पुगेपछि विशेष निर्णय गर्नुपर्ने आवश्यकता पनि भएन। त्यस अर्थमा हामीले राष्ट्रपतिहरूका सन्दर्भमा, पूर्व राष्ट्रपतिहरूका सन्दर्भमा जे निर्णय गरेका छौँ त्यो निर्णयका कारणले पूर्व राष्ट्रपति सम्माननीय विद्यादेवी भण्डारी पार्टी राजनीतिमा फर्किने कुरा चाहिँ उचित हुँदैन भन्ने पार्टीको मान्यता हो। कतिपय नेतागणहरूलाई त्यसो गर्नु हुँदैन भन्ने लागेको छ। तर पार्टीको मान्यता चाहिँ हामी लोकतन्त्रको सबलीकरणका लागि, सुदृढीकरणका लागि, त्यसको चाहिँ एउटा मर्यादाका लागि कस्तो प्रकारको सिस्टम बसाउने भन्ने पार्टी भएका नाताले हामीले जिद्दी बसाउनु पर्दछ। माओवादीले गरे भनेर हामी माओवादीका पछाडि लाग्न सक्दैनौँ र माओवादीलाई पनि भन्नुपर्दछ तपाईँहरूले जे गर्नुभयो त्यो चाहिँ लोकतन्त्रको हितमा, गणतन्त्रको हितमा छैन, त्यस अर्थमा तपाईँहरूले पनि सच्याउनुहोस् भन्नुपर्दछ। तर हाम्रो पार्टीको पोजिसन चाहिँ त्यसो गर्नु हुँदैन भन्ने पोजिसन पार्टीको पोजिसन हो। त्यस अर्थमा यो विषयलाई यही रूपमा बुझ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ अहिले हाम्रो पार्टी र हाम्रो पार्टीको नेतृत्वका विरुद्धमा जुन प्रकारको हमला भइरहेको छ त्यो हमलाका सन्दर्भमा पार्टीले विश्लेषण गरेर चाहिँ यो हमला पार्टीभित्रको अन्तर्विरोधका कारणले भएको हमला होइन। पार्टी वैचारिक रूपमा, राजनीतिक रूपमा, सङ्गठनात्मक रूपमा, आधारभूत रूपमा एकता भएको छ। त्यस अर्थमा यो जुन प्रकारको हमला भइरहेको छ त्यो पार्टीभित्रका कमी कमजोरीका कारणले हमला भएको होइन। यो हमला नेकपा एमाले अगाडि बढ्ने भयो भन्ने अर्थमा एमाले खेलेका भूमिकाका आधारमा एमालेका विरोधीहरूले गरेको प्रहार हो भन्ने अर्थमा पार्टीले चार प्रकारका शक्तिहरू यति बेला केन्द्रित रूपमा नेकपा एमालेका विरुद्धमा लागेका छन् भन्ने विश्लेषण गरेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु, जुन अन्तर्पार्टी निर्देशनका माध्यमबाट बाहिर आइसकेको छ। पहिलो शक्ति हो नेकपा एमालेलाई देशभक्त पार्टीका रूपमा देख्न नचाहने शक्तिहरू, देश विरोधी शक्तिहरू, राष्ट्रघातीहरू, प्रभुत्ववादीहरू, विस्तारवादीहरू, जसले नेपाल राष्ट्रलाई आफ्नो अधीनस्थ राख्न चाहन्छन्, नेपालका राजनीतिक दलहरूलाई र सरकारलाई कठपुतली बनाउन चाहन्छन्, उनीहरूका नजरमा एमाले उनीहरूलाई मन पर्दैन। त्यस अर्थमा उनीहरूले एमालेलाई कमजोर बनाउन चाहन्छन्। देशभक्त शक्तिलाई कमजोर बनाउनका लागि गरिएका प्रयत्नहरू, अन्तर्गतका गतिविधिहरूबाट हाम्रो पार्टी अत्तालिन मिल्छ कि मिल्दैन? मिल्दैन। त्यसको डटेर सामना गर्नुपर्दछ। देशभक्त पार्टीका रूपमा हामीले खेलेको भूमिकाप्रति गर्व गर्नुपर्दछ। चाहे त्यो नाकाबन्दीको सामना गर्ने कुरा होस्, चाहे नयाँ नक्सा प्रकाशित गर्ने कुरा होस्, चाहे बिहारलाई सम्झौता गर्ने कुरा होस्, थुप्रै कुराहरूमा हामीले जुन प्रकारका देशभक्तिपूर्ण अडान दिएका छौँ, नेपालमा खनिज सम्पदा नै छैन भन्ने जे मान्यता खडा गर्न खोजिएको थियो त्यसलाई हामीले चिर्यौँ। नेपालभित्रै हामीले चाहिँ पेट्रोलियम पदार्थको अन्वेषण गऱ्यौँ, नेपालभित्रै हामीले चाहिँ फलाम खानीको अन्वेषण गऱ्यौँ, नेपालभित्रै हामीले युरेनियम खानी पत्ता लगायौँ। नेपालको पानी नेपालका लागि प्राथमिकताको विषय हो भन्ने मान्यताका रूपमा हामीले नदी पथान्तर योजना अगाडि बढायौँ। आज हाम्रा देशका ठुला सबै नदीहरूमा सिमानामा बाँध बाँधेर पानी जति भारतमा जाने, नेपालका खेतहरू बाँझो रहने जुन हामी पीडा बेहोरिरहेका छौँ त्यो पीडा अन्त्य गर्ने खालको सोच योजना कसले अगाडि सार्यो भनेर भन्दाखेरि यो देशमा एमाले मात्रै हो जसले यस प्रकारको आँट गर्दछ, हिम्मत गर्दछ। चाहे त्यो भेरी बबई डाइभर्सनका माध्यमबाट भन्नुहोस्, चाहे सुनकोशी मरिन डाइभर्सनका माध्यमबाट, यस प्रकारका सोचहरूको नेतृत्वकर्ता पार्टीमाथि प्रहार हुनु भनेको चाहिँ नेपाली जनताले बुझ्नु पर्दछ। एमाले माथिको प्रहार, एमाले नेतृत्वमाथिको प्रहार के कारणले भइरहेको छ भन्ने कुरा नेपाली जनताले बुझ्नु पर्दछ। नेपाली जनतालाई नेकपा एमाले पन्थीले बुझाउनु पर्दछ। त्यस अर्थमा हाम्रो नेतृत्वमाथिको विरोध, पार्टीमाथिको विरोध देशका पक्षमा उम्मेदवार दिनेको कुरा हो भन्ने कुरा बताउनु पर्दछ भन्ने मलाई लाग्दछ। दोस्रो कुरा, केही महिना अगाडि हाम्रो मुलुकमा यस्तो माहौल खडा गरियो, पूर्व राजा ज्ञानेन्द्रले त अवश्य दिएका हुनुहुन्छ, मिति घोषणा गर्यो, यति गते नारायणहिटी दरबार छिर्ने, सिरपेच लगाउने। तपाईँहरू सबैलाई थाहा छ।
जनताको आन्दोलनले पराजित गरेको शक्तिको त्यो प्रकारको हुङ्कार सँग नेकपा एमाले पङ्क्ति त डराउने कुरा त थिएन। त्यस अर्थमा हामीले वडा केन्द्रित जरा केन्द्रित अभियान चल्दा चल्दै भन्यो तपाईँहरूलाई, ल वडा वडामा चाहिँ जागरण अभियान सुरु गर्नुहोस्, लोकतन्त्रका पक्षमा, गणतन्त्रका पक्षमा, जिल्ला जिल्लामा र्याली निकाल्नुहोस्, छलफल गर्नुहोस् भनेर भन्यौँ। र हामी युवा पङ्क्तिमा अलिकति पीडा नबेहोरेको युवा पङ्क्ति अलिकति विचलित होला भन्ने अर्थमा जेठ 11 गतेका दिन जनताले जितेको ऐतिहासिक दिनमा युथ सेलिब्रेसनको आयोजना गरिकन लाखौँ युवाहरूलाई एक ठाउँमा भेला गरिकन हामीले चाहिँ एउटा सन्देश दिने कोसिस गर्यौँ। गणतन्त्र दिवस राज्यको समारोह जस्तो बन्न पुगेको थियो। त्यही दिन राजावादीहरूले चाहिँ अनिश्चितकालीन हडतालको आयोजना गरेका थिए, आन्दोलनको आयोजना गरेका थिए। हामीले गणतन्त्रलाई अब जनताको उत्सवका रूपमा मनाउनु पर्दछ भनेर निर्णय गर्यौँ। काठमाडौँमा त्यही दिन जुन दिन राजावादीहरूले जुलुस निकाल्ने भनेका थिए, त्यही दिन हामीले चाहिँ बाजागाजा सांस्कृतिक झाँकीसहित काठमाडौँका सडकहरूमा प्रदर्शन गर्ने योजना बनायौँ, जसका कारणले गर्दाखेरि अनिश्चितकालीन हडताल आन्दोलन एक हप्ता पनि ठेक्न सकेन र फिर्ता गर्नु पर्यो। र आफ्नो आन्दोलन तुइएका पीडामा रहेका राजावादीहरूको प्रहारको निशानामा को छ त भन्दाखेरि नेकपा एमाले र नेप्से, यही होइन र। आज हेर्नुभयो भने सोसल मिडियामा एमालेलाई गाली गर्नेहरू को छन् भनेर भन्दाखेरि त्यो गाली गर्ने भित्र राजावादीहरू पनि छन् भन्ने कुरा देखिन्छ, अनुहार देखिन्छ, देखिँदैन। राजावादीहरूले हाम्रो विरोध गर्नुको अर्थ के हामी राजावादीका हिमानी बन्न सक्दछौँ? लोकतन्त्र गणतन्त्रका मामिलामा हामी कम्प्रोमाइज गर्न तयार हुन्छौँ? के मात्र तयार हुँदैनौँ? त्यस अर्थमा हामीले भन्नुपर्दछ, प्रतिक्रियावादीहरू, प्रतिगामी तत्त्वहरू हाम्रा विरुद्धमा आइलागे भन्ने नाममा हामी लोकतन्त्र र गणतन्त्रलाई छोड्न सक्दैनौँ। लोकतन्त्र हाम्रो जीवन पद्धति हो। गणतन्त्रले हामी जनतालाई सार्वभौम सत्ता सम्पन्न बनाएको छ। त्यस अर्थमा यसमाथि कुनै प्रकारको खतरा उत्पन्न हुन्छ भने नेकपा एमाले प्रतिवाद गर्न तयार छ भन्ने कुराको सन्देश हामीले दियौँ। त्यस अर्थमा राजावादीहरू हाम्रा विरुद्धमा बेला बखत झम्टिने गर्दछन्, तर त्यसबाट आत्तिनुपर्ने विषय छैन। अर्को हामीलाई सबभन्दा धेरै गाली गर्ने भित्र अर्को शक्ति कुन हो त भन्दाखेरि यो माओवादी समाजवादी भन्नै पर्दैन। अब उनीहरूका पीडा के छन् भन्ने कुरा चाहिँ अब माओवादीको पीडा के छ भन्ने कुरा मैले तपाईँलाई बताउनु पर्छ। माओवादीको पीडा चाहिँ कस्तो होला भन्ने कुरा अनुमान गर्नु न। प्रचण्ड एकदम हौसिएर के भन्न थालेको थिए भन्दाखेरि 275 सिट भएको प्रतिनिधि सभामा 32 सिट भएको माओवादीले भन्न थाल्यो, यो 32 सिट भने त सामान्य अङ्क होइन, यो म्याजिक नम्बर हो, यो नम्बरले 5 वर्ष चाहिँ सरकारको नेतृत्व गर्ला जस्तो छ भन्दै हिँडेका थिए। जब एमाले र काङ्ग्रेस स्थायित्वको आधार खोजी गर्ने शर्तमा एक ठाउँ आए, त्यो म्याजिक नम्बर त कामै नलाग्ने भयो, फासफुस। कस्तो पीडा होला भन्नु त माओवादीलाई। 5 वर्ष शासन गर्ने सपना देखेका माओवादी 32 नम्बरका भरमा, त्यो 32 नम्बर त अब सत्ताको नजिक पनि पर्न छोडिसक्यो, सत्ता च्याउनै नसक्ने खालको बिन्दुमा पुग्यो दुईटा पार्टी मिल्दासम्म। त्यसपछि उनीहरूका पीडा औरा कसका विरुद्धमा प्रकट हुन्छ त भन्दाखेरि एमालेका विरुद्धमा। काङ्ग्रेसको विरोध गरौँ भने एमाले काङ्ग्रेस कुनै दिन खटपट भयो भने फेरि पालो आउँछ कि भनेर काङ्ग्रेसको विरोध गर्न मिलेन। त्यस अर्थमा प्रहार कसमाथि छ त भन्दाखेरि नेकपा एमाले माथि छ। समाजवादीको त कुरा गर्नै परेन। हामीले बनाएको पार्टी हो एमाले, हामी बिना त यो एमाले टिक्नै सक्दैन। त्यस अर्थमा हामी जहाँ उभिन्छौँ त्यहीँ पार्टी बन्दछ, कम्युनिस्ट पार्टी हो, प्रमुख पार्टी हामी नै बन्दछौँ भनेर हुङ्कार गर्दै हिँडेका माधव नेपाल, झलनाथ खनालहरू कस्तो हालतमा पुगे त भन्दाखेरि माधव नेपाल अब पार्टी चलाउन सकिँदैन भनेर प्रचण्डसँग छलफल गर्न थाले पार्टी एकताको। झलनाथ खनाल के भन्न थाल्नुभयो त भन्दाखेरि एमाले विभाजन गरेर गम्भीर गल्ती गरिएछ, विभाजनको औचित्य पुष्टि गर्न सकेन पार्टीले भनेर आफै भन्न थाल्नु। अझ एकजना चर्चित नेत्री छन् रामकुमारी घाँग्रे, एमाले जस्तो ठुलो पार्टी विभाजन गरेर हामी खरानी भयौँ भनेर भन्नुहुन्छ, होइन र? अब त्यो पार्टीका नेता कार्यकर्ताका पीडा के होलान् भन्नु त? त्यसमा त्यो पीडा चाहिँ कहाँ पोख्दछन् भन्दाखेरि सामाजिक सञ्जालमा एमालेका नेता कार्यकर्तालाई गाली गर्न पोख्दछन्। अर्कोतिर 79को निर्वाचनमा रहस्यमय तरिकाबाट एउटा नयाँ पार्टी आयो, रासोपा। उम्मेदवार पनि चिनेका थिएन, भोट ल्यायो, कसरी ल्यायो भन्ने कुरा पनि मान्छेले बताउन सक्दैन, तर भोट त ल्यायो, बाकस गन्दाखेरि त भोट त आयो, चौथो शक्ति बन्यो। त्यसपछि हाम्रो पार्टीले एउटा नीति लियो, यिनीहरूले जनतालाई ठुला ठुला सपना देखाएका छन् भने त्यो सपना पुरा गर्ने मौका दिनुपर्दछ। जे माग्यो त्यही दिलाइदिने। चौथो पार्टीले उप प्रधानमन्त्री माग्यो, ल दिलाइदिने, गृहमन्त्री माग्यो त्यो पनि दिलाइदिने। होइन हामी त सुधार गर्न चाहन्छौँ, शिक्षा मन्त्री चाहियो त्यो पनि दिने, विदेशमा गएका नेपालीहरूलाई सबैलाई देश निर्माणमा वृद्धि गर्न चाहन्छ, श्रम मन्त्रालय चाहियो त्यो पनि दिने। होइन स्वास्थ्यमा पनि हामी काम गर्न चाहन्छौँ, एमालेको भागमा परेको स्वास्थ्य मन्त्रालयको राज्य मन्त्री पनि स्वतन्त्र पार्टी बनायौँ हामीले। किन बनायौँ त भन्दाखेरि नचाहिँदो सपना देखाउनेहरूलाई काम गर्न लगाएपछि बल्ल चाहिँ यथार्थता प्रकट हुन्छ भनेरै गरे। कतिपयले त्यति बेला चाहिँ के गरे होला यस्तो भन्नुहुन्थ्यो, प्रयोगमा जान नदिने पनि सपनाका कुरा गरिरहन्छन्। प्रयोगमा जान दिनुपर्छ र प्रयोगमा जाने वातावरण बनाइदिनुपर्छ भनेर हामीले भने हो, गरे पनि हो। पछिल्लो समय जब सहकारी प्रकरणको विषय बाहिर आयो, संसदभित्र चाहिँ सबभन्दा धेरै हङ्गामा कसले गरे भन्दाखेरि काङ्ग्रेस र माओवादीले गरे। थाहा छ नि, छानबिन गर्नुपर्छ, संसदीय छानबिन गर्नुपर्छ भने। बरु हाम्रो पार्टीले के भन्यो भन्दाखेरि रवि लामिछानेले त्यस्तो गरे होलान् र व्यक्ति केन्द्रीकृत त समिति नबनाऊ भन्यो। त्यही रासोपाले भन्न थाल्यो, हामीले गल्ती गरेका छैनौँ, छानबिन समिति बनाउन आपत्ति छैन भन्दै हिँड्यो। जब उसैले बनाउने कुरा गर्छ भने बनाइदिउँ भनेर बनाइयो। त्यसपछि हाम्रो मान्य सांसद सूर्य थापा चाहिँ छानबिन समितिको संयोजक हुनुभयो। खोज्दै जाँदाखेरि उहाँहरूले समस्या फेला पार्नुभयो। उहाँहरूले धेरै ठुला समस्या फेला पारेका थिएन, तर केही न केही समस्या देख्नुभयो र उहाँहरूले साझा निष्कर्ष के निकाल्नुभयो त भन्दाखेरि यो विषयमा थप अनुसन्धान आवश्यक छ भनेर चाहिँ रिपोर्ट तयार गर्नुभयो। त्यो रिपोर्टमा अहिलेका माओवादी र रासोपाले पनि हस्ताक्षर गरे। त्यो रिपोर्ट जब संसदले सरकारलाई बुझायो, सरकारले अनुसन्धान गर्ने निकायलाई बुझायो, अनुसन्धान गर भन्यो। अनुसन्धान गर्ने क्रममा एउटा सहकारी होइन, पहिले त एउटा सहकारी पोखराको सहकारीको कुरा मात्रै बाहिर आएको थियो। छ छवटा सहकारीबाट पैसा लगेको देखियो, खोज्दै जाँदाखेरि। त्यसपछि रवि लामिछाने के भन्थे, मेरो खातामा कसले पैसा हाल्थ्यो मलाई थाहा छैन भन्दै हिँडेका थिए। कतिपय मान्छेलाई भ्रम परेको थियो, हो कि क्या हो भन्ने खालको भ्रम परेको थियो। पछि प्रहरीले खोज्दै जाँदाखेरि बैङ्कहरूमा कस्ता चेक फेला पारे त भन्दाखेरि जुन जुन सहकारीबाट पैसा ल्याएको छ त्यो त्यो सहकारीको ब्याज र किस्ता तिर्ने चेकको हस्ताक्षर चाहिँ रवि लामिछानेले गरेको फेला पऱ्यो। अब मलाई थाहा छैन भन्ने कुरा त कति झुट कुरा रहेछ भन्नु त। आफैले हस्ताक्षर गरेर चाहिँ ब्याज र किस्ता तिरेको छ, मलाई चाहिँ थाहा छैन भनेको छ, यस्तो पनि कुरा गर्न मिल्छ र? त्यति मात्रै होइन, हामीले बुझ्ने कुरा के हो त भन्दाखेरि सहकारीको पैसा कम्पनीमा प्रयोग गर्न नपाउने कानुन छ। सहकारीबाट कम्पनीमा पैसा लगेको छ जुन कानुनले मिल्दैन, त्यो एक ठाउँबाट होइन छ छ ठाउँबाट लगेको छ। त्यस पछाडि प्रहरीको काम त अनुसन्धान गर्ने काम हो, अनुसन्धान सकियो, अभियोजन गर्न लगायो। अभियोजन कसले गर्दछ? प्रहरीले गर्दैन। अभियोजन गर्ने काम कसले गर्दछ भन्दाखेरि सरकारी वकिल कार्यालयले गर्दछ। सरकारी वकिल कार्यालयले अभियोजन गर्यो, मुद्दा दर्ता गर्यो, त्यसपछि फैसला कसले गर्दछ? अदालतले गर्दछ। सबै अदालतले एउटै भाषा प्रयोग गरे, सकिएन। त्यस अर्थमा धरोटीमा छोड्नु पर्दछ भने जति ठाउँ गयो सबैले ठुलो ठुलो मात्राको धरोटी माग गरे। धरोटी तिर्दै उनी तारिकमा छुटे। तर उनलाई फेरि के लाग्यो त भन्दाखेरि यो धरोटीका विरुद्ध म चाहिँ माथिल्लो अदालत जान्छु भन्ने लाग्यो। जब माथिल्लो अदालतमा उनी चाहिँ धरोटीमा होइन कि बिना धरोटी छोडिदिनु पर्यो भनेर चाहिँ माग गर्न जाँदाखेरि अदालतले सबै तथ्य प्रमाण बुझ्दाखेरि तल्ला अदालतहरू दबावमा परेर चाहिँ धरोटीमा छोडेका रहेछन्। यो केस त धरोटीमा छोड्न नहुने केस रहेछ भन्ने निष्कर्ष निकालेर थुनामा पठाउने काम गर्यो। यही होइन र। त्यसपछि उनले पहिले आफूले गल्ती गरेकै छैन भन्दै थिए, पछि उनले चाहिँ आफ्नो भाग बराबरको पैसा दिनु बराबर तिरेर बाहिर निक्लन जाउँ पाऊँ भनेर फेरि अदालतमा मुद्दा हाले आफैले। फेरि अदालतले के भन्यो त भन्दाखेरि यो अनुसन्धानको प्रक्रिया नटुङ्गिकन दिगो राखेर बाहिर जान मिल्दैन। त्यसपछि हस्ताक्षर सङ्कलनको तमासा सुरु भएको छ। यो तमासा कानुनी राजको परिकल्पना गर्नेहरूका लागि स्वीकार्य हुन सक्दछ? एउटा अदालत होइन, पाँच पाँचवटा अदालतले निर्दोष मान्न सकिएन भन्छ। एक ठाउँको अदालतले होइन, दुई दुई ठाउँका अदालतले अब तिमीलाई छोड्न मिल्दैन भन्छ। तर भनेको छ प्रतिशोध चाँदी हो, जनताका बिचमा कार्यकर्ता परिचालित गरेको छ, हस्ताक्षर गरेर भनेको छ, त्यसैका नाममा पैसा सङ्कलन गरेको छ। भन्दाखेरि हामी कानुनी राजलाई उपहास गर्नका लागि जे तमासा भइरहेको छ यस्तो कुराले हामी लोकतन्त्रलाई सही बाटोमा हिँडाउन सक्छौँ? सक्दैनौँ। त्यस अर्थमा पपुलिजम र एनार्किजम लोकतन्त्रका समस्या हो। लोकतन्त्रमा पपुलिजम र एनार्किजम लोकतन्त्रलाई अगाडि बढाउने कुराका समस्या हुन् भनेर चाहिँ यसको वैचारिक राजनीतिक प्रतिवाद गर्न सक्ने सामर्थ्य बोकेको पार्टी कुन हो त भन्दाखेरि नेकपा एमाले। अरूले त आँटै गर्दैन त। पुष्पकमल प्रचण्ड चाहिँ जेलमा गएर भेट्न पुगिहाल्छ, बाबुराम भट्टराई जेलमा पुग्दछ। के त्यो पब्लिस कामबाट चाहिँ मुलुकको लोकतन्त्रले सही दिशा प्राप्त गर्न सक्दछ? सक्दैन। त्यस अर्थमा सही मान्यताका पक्षमा दृढतापूर्वक प्रतिवाद गर्न सक्ने आँट भएको पार्टी कुन हो त भन्दाखेरि चाहिँ नेकपा एमाले हो। एमाले नभएको भए हामीले अरू सबैलाई तह लगाइसक्थ्यौँ। त्यस अर्थमा एमालेका कारणले दुःख पाइयो भन्ने ठान्नेहरू लोकप्रियतावादी र अराजकतावादीहरू एमालेका विरुद्धमा केन्द्रित छन्। अहिले सोसल मिडिया हेर्नुभयो भने एकदम छामारा गाली गर्ने को छ भनेर हेऱ्यो भने या त प्रोफाइल लक गरे होला या त त्यो राष्ट्रसभाको मान्छे हो, यही होइन र। त्यस अर्थमा यस प्रकारको अपसंस्कृतिको वाहकलाई नेपाली राजनीतिमा हामी स्थापित गर्न दिन सक्दछौँ? सक्दैनौँ। र यस्ता प्रकारका शक्तिहरूले एमाले नेतृत्व र एमालेमाथि गरिएको प्रहारबाट हामी विचलित हुन मिल्दछ? मिल्दैन। एउटा सन्दर्भ म तपाईँलाई सुनाउन चाहन्छु। आजको हाम्रो परिस्थितिसँग त्यो सन्दर्भ चाहिँ मेल खान्छ। चिनिया क्रान्तिकालमा ठुलो ठुलो क्षति हुन थालेपछि माओ सेतुङले एउटा सन्दर्भमा चाहिँ अत्यन्त प्रभावकारी एउटा स्टेटमेन्ट अगाडि सार्नुभयो। त्यो स्टेटमेन्ट के थियो भनेर भन्दाखेरि, यदि हाम्रा बैरीहरूले हाम्रो प्रशंसा गरे भने सम्झनु हामीले कतै गल्ती गरेका छौँ कि भनेर सम्झनु र समीक्षा गर्नु। समीक्षा कति बेला गर्ने भन्दाखेरि हाम्रा बैरीहरूले हाम्रो प्रशंसा गर्न थाले। जब हाम्रा बैरीहरूले हामीमाथि तिखो प्रहार गर्दछन् सम्झनु हामी सही बाटोमा छौँ। त्यस अर्थमा अहिले हाम्रा बैरीहरूले, हाम्रा विरोधीहरूले, हाम्रा प्रतिस्पर्धीहरूले हामीमाथि प्रहार गरिरहेका छन् भने सम्झनु पर्दछ हामी सही ठाउँमा छौँ। त्यस अर्थमा हाम्रो पार्टीको नेता कार्यकर्ता पङ्क्ति चाहिँ यो सोसल मिडियामा आम सञ्चार माध्यममा भएको विरोधबाट प्रभावित।
मध्ये कतिपय चाहिँ पार्टीका पक्षमा लेखेका कुरामा गाली आएपछि बेकार झमेलामा के पर्ने भनेर चाहिँ लेख्न छोडिदिएको छ। तपाईँहरूले पनि छोड्नु भयो होला जस्तो लाग्छ। कतिपयले, साह्रै थोरैले मात्रै आँट गर्नुहुन्छ, धेरैले चाहिँ लेख्न छोडिदिइसक्यो। बरु चाहिँ रिलमा गीत हालेर चाहिँ नाच्ने, टिकटक बनाउने, बनाउनुपर्छ, रिल पनि बनाउनुपर्छ, टिकटक पनि बनाउनुपर्छ। के का लागि बनाउनुपर्छ भन्दाखेरि आफ्ना गतिविधिको बनाउनु पर्यो, राजनीतिक अभियानको गतिविधिको, हाम्रा जागरण गीतहरूको बनाउनु परेन। भाइरल गीतमा मात्रै टिकटक बनाएर त के समाज रूपान्तरण हुन्छ र? हुँदैन नि। समाज रूपान्तरण गर्नका लागि त जागरणका गीतहरूमा बनाउनु, पार्टीका अभियानहरूमा बनाउनु, गतिविधिहरूमा बनाउनु र आफ्नो ठाउँ विशेषका प्रगतिहरूमा बनाउनु। बाटाघाटा बनेका छन्, बाटाघाटाका बनाउनु। युवाहरूले राम्रो प्रकारको व्यवसाय खेती गर्न थालेका छन्, त्यहाँ गएर बनाउनु। कसैले पशुपालन गरेका छ, त्यहाँ गएर बनाइदिनु। भन्दाखेरि यस्ता थुप्रै कामहरू गर्न सकिन्छ जसका माध्यमबाट पार्टी पनि स्थापित हुन्छ, समृद्धिको यात्रा पनि सरल भएर जान्छ। त्यस अर्थमा समाजमा राम्रा काम गर्ने मान्छेलाई प्रोत्साहित गरेर चाहिँ बनाइदिनु न, कति ढिलो पाउँदो रहेछ। के हुन्छ भन्दाखेरि यो एउटा विषय चाहिँ मलाई उहिलेको सम्झना आउँछ। नेपालगञ्जमा चाहिँ सडकमा चाहिँ टाँगा र रिक्सा मात्रै देखिन्थ्यो, कि टाँगा कि रिक्सा, हिँड्न पनि गाह्रो। नेपालगञ्जको सडकमा हिँड्न थाल्यो भने कि टाँगाले कुद्देला भन्ने डर, कि रिक्साले चाहिँ मिच्ला भन्ने डर हुन्थ्यो। आजभोलि त्यो नेपालगञ्जमा गयो भने न टाँगा देखिन्छ न रिक्सा देखिन्छ, अर्कै चिज आइसक्यो। यो सूचना प्रविधिको महामार्ग, सूचना प्रविधिमा यो सोसल प्लेटफर्मलाई पनि महामार्ग भन्ने चलन छ। यो महामार्गमा खराब मान्छे मात्रै आयो भने खराब खराब देखिन्छ के अरे, असल मान्छे गयो भने असल असल देखिन्छ। अहिले हाम्रो सोसल मिडिया प्लेटफर्ममा चाहिँ यो टाँगा र रिक्सा मात्रै देखिएको छ। त्यहाँ चाहिँ अब आजको आधुनिक यातायातका साधनहरू देखिने बनाउनका लागि के गर्नु पर्यो त भने असल मान्छेहरू सोसल मिडियामा आउनु पर्यो, नडराइकन हिम्मत गर्नु पर्यो। त्यसपछि खराब मान्छेहरू बाहिरिन्छ। अहिले त खराब मान्छे असल मान्छेलाई बाहिरिने बनाएको छ, त्यसले हाम्रो समाजलाई बिगार्दैछ। त्यस अर्थमा हामीले हाम्रो समाजलाई सही बाटोमा हिँडाउने हो भने सोसल मिडियाको सकारात्मक प्रयोगकर्ताहरू वृद्धि गर्ने कुरा पनि राजनीतिक आन्दोलनको अभियान हो, योजना हो भन्ने कुरालाई बुझ्नु पर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा हामी हाम्रो पार्टीलाई निर्णायक राष्ट्रिय शक्ति बनाउन चाहन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि एमालेको नीति राष्ट्रको नीति बनाउन चाहन्छौँ। अहिले पनि हामी देशको अरू पार्टीभन्दा लोकप्रिय नै छौँ, जनताको रोजाइको पहिलो पार्टी छौँ। चुनाव हार्यौँ तर चाहिँ दाङ जिल्लामै पनि समानुपातिकमा हामी पहिलो छौँ, छैन र? पालिकाका चुनाव हार्यौँ, वडामा हामी पहिलो छौँ, होइन? 40वटा वडा चुनाव जितेका छौँ, वडाको चुनाव जित्नेमा हामी पहिलो छौँ, धेरै भोट ल्याउनेमा पनि पहिलो छौँ। तर काम गर्नका लागि पहिलो भएर पुग्दो रहन्छ। के हुनु पर्यो त भन्दाखेरि चुनाव जित्नु पर्यो। वडा मात्रै जितेर पुग्दैन, पालिकाको अध्यक्ष उपाध्यक्ष जित्नु पर्यो, मेयर उपमेयर जित्नु पर्यो, होइन र? अर्कोतिर प्रदेशको नेतृत्व प्राप्त गर्नका लागि प्रदेश सभामा जित्नु पर्यो, केन्द्रको नेतृत्व प्राप्त गर्नका लागि प्रतिनिधि सभामा जित्नु पर्यो। तब नै हामी राष्ट्रको नेता बन्न सक्दछौँ, राष्ट्रको नेतृत्व गर्न सक्दछौँ, आफ्नो एजेन्डाका आधारमा समाजलाई रूपान्तरण गर्न सक्दछौँ। समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय आकाङ्क्षा र गन्तव्य हासिल गर्ने बाटो के हो त भनेर भन्दाखेरि नेकपा एमालेको एकल बहुमतको सुनिश्चितता हो। त्यस अर्थमा मिसन 84 हामी त्यो दिशातर्फ अगाडि बढ्न चाहन्छौँ, त्यो उद्देश्यतर्फ अगाडि बढ्न चाहन्छौँ। 79को निर्वाचन हाम्रा लागि दुर्घटना होइन। त्यस अर्थमा आउने निर्वाचन हामीले सफलता हासिल गर्नुपर्दछ। आउने निर्वाचन सिङ्गो राष्ट्रमा नेकपा एमालेको बहुमतको सरकार बनाउनका लागि दाङ जिल्ला कमिटीले असाधारण योगदान गर्नुपर्दछ। सबै निर्वाचन क्षेत्र, सबै पालिकामा नेकपा एमालेको जितलाई सुनिश्चित गर्ने हिसाबले कामलाई अगाडि बढाउनु पर्दछ। र मलाई लाग्दछ, आजको परिषदको बैठकमा जिल्ला कमिटीका अध्यक्ष, सचिव लगायतका कमिटीहरूले जुन प्रकारका रिपोर्टहरू प्रस्तुत गर्नुभएको छ, त्यो रिपोर्टको जगमा पार्टीलाई निर्णायक बनाउनका लागि कहाँ के कसरी काम गर्नुपर्दछ भन्ने कुराको विश्लेषणका साथ अब स्थानीय तहका कमिटीहरूले आफ्नो भूमिकालाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राखेर आफ्नो भनाइलाई यही अन्त्य गर्न चाहन्छु। हवस्, धन्यवाद।
धन्यवाद महासचिव महोदय। हामीले खाजाको व्यवस्था गरेका छौँ। खाजा सम्बन्धित बसेकै ठाउँमा आउँछ। हामीले सुरुमा उपस्थितिको सङ्ख्याको आधारमा खाजा अर्डर गऱ्यौँ। सबै नआत्तिनु होला, जहाँ जहाँ बस्नु भएको छ त्यहीँ।